नागरिकता दे, आमाको नामबाट नागरिकता दे, हाम्रो पहिचान कायम गर, हाम्रो पहिचान कायम गर, गैर नागरिक बनाउन पाइँदैन। नमस्ते, मेरो नाम चाहिँ इन्द्रजित साफी, मेरो घर चाहिँ धनुषा गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 3 र नागरिकता विहीन सङ्घर्ष समितिको राष्ट्रिय अध्यक्ष। हाम्रो माग भनेको कुनै बाहिरी माग होइन, संविधान सम्बद्ध माग छ, संविधानमा लेखे अनुरूप छ। जसको बुवामा यो देशको नागरिक छन् उसले नागरिकता पाउनुपर्छ भनेर हामी वर्षौँदेखि सडक सङ्घर्षमा छौँ र यो हाम्रो 8औं चरणको आन्दोलन छ, जसमा चाहिँ हामी विगत 6 दिनदेखि, आज 6 दिन भइसक्यो, 6 दिनदेखि हामी चाहिँ यहीँ माइतीघर मण्डलामा विगत 6 दिनदेखि धरनामा बसेका छौँ।
हरियो हरियो नम्बर प्लेट नभएको, नम्बर प्लेट नभएको
जसको बुवामा यो देशको नागरिक छन् त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई दुई पटक दुइटै सदनबाट र के भन्छ प्रतिनिधि सभाबाट, राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि, बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिज्यू संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुइटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औं दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्। किनभने यो कानुन सम्बद्ध हो, कानुन सबैलाई मान्नुपर्ने हुन्छ।
नम्बरले भनेको
कानुन सम्बद्ध सामान्य राष्ट्रपतिज्यूलाई एकचोटि मात्रै फिर्ता पठाउने जुन अधिकार थियो त्यो अधिकार प्रयोग गरिसक्नुभयो।
यही नम्बरमा फोन गर्नु,
अब चाहिँ कुनै पनि अधिकार छैन, संविधान सम्बद्ध उहाँले प्रमाणीकरण गर्नै पर्छ। संविधानको उल्लङ्घन यदि गर्नु भएन भने संविधानको उल्लङ्घन हुन्छ र संविधानको उल्लङ्घन प्रमुख देशका प्रमुख व्यक्ति नै गर्नुभयो भने आम नेपाली नागरिकले के गर्लान्? यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हो। र यति सामान्य राष्ट्रपतिज्यूलाई भन्न चाहन्छु, जसको बुवामा नेपाली नागरिक छन् त्यसका सन्तानलाई दिनका लागि ल्याइएको नागरिकता विधेयकमा किन ढिलाइ?
पठाइदिनु, वाट्सएप गरिदिनु, वाट्सएप गरिदिनु।
उहाँले नै 2078 जेठ 9 गते ल्याउनु भएको अध्यादेश बमोजिम नै यो नागरिकता विधेयक आएको छ। पहिले चाहिँ एकैचोटि रातारात कार्यान्वयनमा पारित गर्नुभयो र अहिले चाहिँ आज दुई पटक संसदले बहुमतले पठाइसकेको नागरिकता विधेयक आज 15औं दिन उहाँले प्रमाणीकरण गर्नुभएको छैन। अब यो बुझ्नु पर्यो, यो देशमा सबभन्दा सर्वोत्तम प्रणालीलाई यो सङ्घीय व्यवस्था, अब सङ्घीय व्यवस्थाको उल्लङ्घन यदि गर्यो भने यो सङ्घीय व्यवस्थाको कुनै पनि मर्यादा रहँदैन। सङ्घीय व्यवस्था बमोजिम, कानुन बमोजिम, नेपालको संविधान बमोजिम हाम्रो सामान्य राष्ट्रपति पदमा बस्नुभएको छ, उहाँले यो नागरिकता विधेयक प्रमाणित गर्नु नै हुन्छ भन्ने हामी विश्वस्त छौँ। यदि नागरिकता विधेयक प्रमाणित गर्नु भएन भने यहाँ चाहिँ तपाईँको सङ्घीय व्यवस्थाको नै उल्लङ्घन हुन्छ, संविधानको नै उल्लङ्घन हुन्छ र नागरिकता विधेयक प्रमाणीकरण भयो भने राष्ट्रभरि नै यो आन्दोलन चर्किनेछ, देशभरि नै आतङ्क फैलिनेछन्। सामान्य राष्ट्रपतिज्यूलाई अनुरोध छ त्यस्तो पनि नगरिदियोस्। र अहिले हामी पार्टीका शीर्ष दलका नेताहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले पनि भन्नुभयो, यदि नागरिकता विधेयक प्रमाणीकरण गरेन भने यो चाहिँ तपाईँको संविधानको उल्लङ्घन हुन्छ र संविधानको उल्लङ्घन गर्यो, जोसुकैले संविधानको उल्लङ्घन गर्यो भने हामी एकदम पूर्ण रूपमा चाहिँ आन्दोलनमा उत्रिन्छौँ भनेर जसपाले पनि भनेको छ, माओवादी केन्द्रले पनि भनेको छ र यता नेपाली काङ्ग्रेस पनि एकदम जोरदार रूपले चाहिँ यसको विरोधमा उत्रिनेछ भनेर चाहिँ हामीले जानकारी प्राप्त भएका छौँ र देशभरि नै नागरिकताविहीनहरू पनि चाहिँ एकदम जोरदार रूपले आन्दोलनमा उत्रिनेछन् भनेर हजुरलाई म जानकारी गराउन चाहन्छु।
म उत्तम कुमार, पर्सा जिल्लाको नागरिक हो, नेपालको। म यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु, म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो? नेपालको संविधानमा प्रष्ट भनेको छ, कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज पर्सा जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेस भएको छ, यो 2 पटक पेस भइसक्यो, 3 पटक पेस भइसक्यो, तर आजसम्म पास भएको छैन। आज यसको अन्तिम दिन छ। म यो विधेयक पास भएन भने मेरो छोराछोरी कहाँको नागरिक हो? उच्च शिक्षा ग्रहण गर्नको लागि मेरो छोराछोरी ग्रहण गर्न पाइएको छैन, कुनै एउटा सिम लिन पाइएको छैन, बालिग भइसक्यो, ड्राइभिङ लाइसेन्ससम्म पाइएको छैन, अति नै दुःख भइसक्यो। म एउटा करदाता हो नेपाल सरकारको, म व्यापार बिजनेस गर्छु, ब्याङ्कबाट लोन लिएको हो, म 51 वर्षको भइसक्यो, म यहीँको, मेरो श्रीमतीको पनि नागरिकता छ, मेरो पनि नागरिकता छ, तर मेरो छोराछोरीको नागरिकता किन हुँदैन? के त सरकारले हामीले देश निकाला गरिदिनु पर्यो, यो नागरिकता फिर्ता लिइदिनु पर्यो, न त हाम्रो छोराछोरीलाई दिनु पर्यो नागरिकता। यो भ्रम फैलाइएको छ, किन फैलाइएको छ आजसम्म कसैले यो बुझ्न सकेको छैन। मेरो जन्मसिद्ध नागरिकता छ, मेरो छोराछोरीलाई आजसम्म छैन। मेरो मर्नोपरान्त मेरो छोराछोरी मेरो व्यापारको सम्हाल्ने कि नसम्हाल्ने?
सम्हाल्ने भने के यो व्यापार नजायज हुन्छ त? उनीहरूको नागरिकता भएन भने उनीहरूलाई कसरी सरकारले दिने हो? ब्याङ्कको लोन जुन छ, ब्याङ्कको लोन कसले बेहोर्ने हो? यो सबै कुराहरूले राष्ट्रपतिज्यूले बुझ्नु पर्यो प्रष्टसँग। यो नागरिकता विधेयक आज पास गर्नै पर्छ। यो पास गरेन भने म बुझेअनुसार यहाँ जति पनि नेपाली नागरिकहरूको सन्तानहरू नागरिकता पाएको छैनन्, धेरै पीडित अवस्थामा छ। यसको म प्रष्ट उदाहरण पनि छ। यो भएन भने धेरै समस्यामा देश पर्न जान्छ। यो गृहयुद्धसम्मको स्थिति आउन सक्छ। आज त्यो निहारका बहिनीले एउटा डिएनए परीक्षणको लागि आत्महत्यासम्म गर्नुपर्ने अवस्था राष्ट्रपतिज्यू समक्ष भयो। त्यसपछि डिएनए परीक्षणको अनुमति उहाँले दिनुभयो। के हामीले यो छोराछोरीलाई नागरिकता जरुरी छैन? नागरिकता नभए कसरी उच्च शिक्षा गर्ने? के हामीले पनि त्यहाँ आएर छोराछोरीसहित त्यहाँ आत्महत्या गर्नुपर्ने हुन्छ भने यो प्रश्न म राष्ट्रपतिज्यूसँग सोध्न चाहन्छु।